दार्जिलिङ विधानसभा उपचुनावका निम्ति विनय तामाङ नै उम्मेद्वार हुनुपर्ने युवा मोर्चाको ठहर। उपचुनावको निम्ति पनि युवा मोर्चा तयार रहेको युवा अध्यक्ष अमृत योन्जनको भनाई। दार्जिलिङ विधानसभा उपचुनावका निम्ति साझा मञ्चले 2 दिनभित्रमा उम्मेद्वारको नाम घोषणा गर्ने गोरामुमो नेता अजय एडवर्डको भनाई। मार्क्सवादी नेता लेनिनको 149औं जन्म जयन्तीमा वामपन्थीहरूले दिए उनलाई श्रद्धाञ्जली। जङ्गली गैँडाका अङ्गहरूका साथ 2 तस्कर पक्राउ। पेदोङ दलेपमा भक्तिमय सङ्गीतका साथ सप्ताहव्यापी श्रीमद् भागवत महापुराण आरम्भ।
नमस्कार, गोर्खा च्यानलको न्युज बुलेटिन समाचार टाइम्समा यहाँलाई स्वागत छ। गत 18 अप्रेलका दिन सम्पन्न लोकसभा चुनावमा टीएमसी प्रार्थी अमरसिंह राईलाई भोट दिने सम्पूर्ण मतदाताहरूलाई युवा मोर्चा केन्द्रीय समितिले धन्यवाद दिएको छ। यसका साथै अब आगामी 19 मईका दिन हुने दार्जिलिङ विधानसभा समष्टिको उपचुनावका लागि पनि युवा मोर्चा तयार रहेको बताउँदै उक्त उपचुनावका निम्ति मोर्चाबाट केन्द्रीय अध्यक्ष विनय तामाङ नै उम्मेद्वार हुनुपर्ने युवा मोर्चाको अडान रहेको सोमबार दार्जिलिङमा एउटा पत्रकार सम्मेलन डाकेर युवा अध्यक्ष अमृत योन्जनले जानकारी दिएका छन्।
युवा अध्यक्ष अमृत योन्जनले गत लोकसभा चुनावमा विपक्षीहरूले सेन्टिमेन्टल कार्ड खेल्दै 13 जना युवाहरूलाई शहीद बनाउने पार्टी टीएमसीलाई किन भोट दिनु भन्ने खालको प्रचार गरेको आरोप लाउँदै तर कम्ती मार्जिन भए पनि जित टीएमसी उम्मेद्वार अमरसिंह राईकै हुने दावी गरेका छन्। यसका साथै विमल गुरुङहरूको समयमा पनि विक्की, विमला, निता खवासहरू शहीद बनेको उल्लेख गर्दै योन्जनले चुनावमा यस्ता भावनात्मक कुराहरूमा जनता बग्नु हुँदैन भनी बताएका छन्।
जनमुक्ति युवा मोर्चा केन्द्रीय समितिको पक्षबाट जति पनि विगत भर्खर मात्र सकिएको जुन लोकसभा चुनाव छ है, यसमा खाइ नखाई गोजीमा पैसा भई नभए पनि गोर्खा जनमुक्ति युवा मोर्चाका सम्पूर्ण सदस्यगणहरू खटेर अमर सरको निम्ति खटेर विजय तुल्याउनको निम्ति तपाईँहरू दिनरात गरेर लागि पर्नुभयो। यहाँहरू सबैलाई गोर्खा जनमुक्ति मोर्चा युवा मोर्चा केन्द्रीय समितिको पक्षबाट यहाँहरूलाई मुरी मुरी हामी धन्यवाद दिन चाहन्छौँ। अनि फेरि पनि सँगैमा फेरि अब स्टार्ट भइहालेको छ कि विधानसभा चुनाव बाई इलेक्सन जुन इलेक्सन हुनेवाला छ र यसको निम्ति पनि सम्पूर्ण युवाहरू तयार भएर बसिदिने हामी विनम्र अनुरोध गर्दछौँ। अर्को कुरा, विशेष कुरा, गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिको पक्षबाट जुन प्रकारले क्यान्डिडेटको घोषणा हुन्छ युवा मोर्चाले पूर्ण समर्थन गर्नेछ। अनि हामी चाहन्छौँ कि गोर्खा जनमुक्ति युवा मोर्चाको पक्षबाट अथवा हाम्रो युवा मोर्चाको एउटा टेक के छ भनेदेखि हाम्रो क्यान्डिडेट जुन प्रकारको क्यान्डिडेट छ हाम्रो गोर्खा जनमुक्ति मोर्चाको अध्यक्ष स्वयं हुनुपर्छ, क्यान्डिडेट हुनुपर्छ भनेर हामीले एउटा मेमोरेन्डम पनि हामीले युवा मोर्चाको पक्षबाट पार्टीलाई सुम्पिसकेका छौँ। जुन प्रकारका यो बाई इलेक्सन हुँदैछ नि, यसमा फेरि म जनतालाई पनि आह्वान गर्न चाहन्छु, भन्न चाहन्छु कि हेर्नुहोस्, अस्ति यो जुन विगतको भर्खर मात्र सकेको इलेक्सनमा चुनावमा त तपाईँको इमोसनल यिनीहरूले कार्ड खेलेर है एउटा कता कता जित्नु त हाम्रो जित त निश्चय नै छ, किनभने हामीले प्रायः प्रायः सबै रिपोर्टहरू हामीले कलेक्सन गरिसकेका छौँ। प्रत्येक समष्टिबाट, प्रत्येक दार्जिलिङ, कालेबुङ, खरसाङ, मिरिक, सिलगढीबाट नै रिपोर्ट रेकर्डहरू कलेक्ट गर्दाखेरि हामीले जित्ने सम्भावना निश्चित छ। होला सायद थुप्रै नम्बरले नजित्ला, तर गोर्खा जनमुक्ति मोर्चा विनय खेमाको जित अवश्य नै हो। र अब यो इलेक्सनमा पनि यिनीहरूले उहाँहरूले जो हाम्रो विपक्षका साथीहरू हुनुहुन्छ अनि बिजेपीका साथीहरू हुनुहुन्छ अनि विमल गुरुङज्यूका खेमाका साथीहरू हुनुहुन्छ, यहाँ उहाँहरूले चाहिँ एउटा इमोसनल कार्ड के खेलिरहेको छ भने नि 13 जना शहीद, 13 जना शहीद भनेर भन्दैछ नि बारम्बार, होइन? त हामी एउटा प्रश्न गर्न चाहन्छौँ, म आफै पनि आज प्रश्न गर्न चाहन्छु कि 13 जना शहीद बनाउनेलाई चाहिँ हामीले भोट दिनु भनेर भन्दैछ। त्यस्तै त्योभन्दा अगाडि 5 जना शहीद पनि त बनाएको हो नि त हौ। के अरे जब चाहिँ विमला विकी होइन, विमला राई होइन, विमला खवास होइन, विकी लामा, निता खवास, यो प्रमिला शर्मा होइन, यी शहीदहरू बनाएर पनि उहाँहरू त्यति बेला जिटिएको इलेक्सनमा बसेका थिए है। यो कुरा जनताले बुझ्नुपर्छ। इमोसन्समा आएर हुँदैन, भावनात्मक कुरा गरेर हुँदैन र भावनादेखि अलिक पर सरेर यथार्थ कुरा गरौँ है, यथार्थमा जिउनु सक्नुपर्छ। जुन प्रकारले भावनात्मक कुरा गरेर उहाँहरूले के अरे मान्छेलाई लट्टाउने काम गरिरहेको छ, मान्छेलाई पटाउने काम गरिरहेको छ र फेरि पनि उहाँहरूले यही कार्ड खेल्नु सक्छ। तर योपालि क्यान्डिडेट पनि हाम्रै हुन्छ, योपालि चुनाव चिन्ह पनि हाम्रै हुन्छ र त्यसले गर्दाखेरि चाहिँ योपालि एकदमै सोचेर सम्झेर तपाईँहरू अगाडि आइदिनुहोस् सबैजनालाई भन्ने म विशेष गरेर आह्वान पनि गर्न चाहन्छु।
आगामी 19 मईका दिन हुने दार्जिलिङ विधानसभा समष्टिको उपचुनावका निम्ति गोजामुमो विमल गुरुङ खेमा, गोरामुमो, क्रामाक्पा, बीजेपी लगायत अन्य राजनीतिक दल तथा सङ्घ सङ्गठनहरूको गठबन्धनले आफ्नो साझा उम्मेद्वार दिने तय गरेको छ। यसको निम्ति उम्मेद्वारको नाम आजको 2-3 दिनभित्रमा सार्वजनिक गरिने गोरामुमो केन्द्रीय नेता अजय एडवर्डले सोमबार दार्जिलिङमा पत्रकारहरूलाई जानकारी दिएका छन्।
सञ्चारकर्मीहरूसित कुराकानी गर्दै गोरामुमो नेता अजय एडवर्डले बताए अनुसार गठबन्धनका सम्पूर्ण घटक दलहरूको निम्ति उम्मेद्वारको नामभन्दा जातीय एकता र गोर्खाहरूको स्थायी राजनैतिक समाधान नै महत्त्वपूर्ण विषय हो। जसरी गत लोकसभा चुनाव पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो ठुलो भन्ने मूल सिद्धान्तमा लडियो, त्यही सिद्धान्तमा दार्जिलिङ लोकसभा उपचुनाव पनि गठबन्धनले लड्न गइरहेको जानकारी गराउँदै उनले अब विधानसभा उपचुनावमा अन्य ससाना दलहरू पनि गठबन्धनमा जोडिने आशा व्यक्त गरेका छन्। गत लोकसभा अनि आगामी विधानसभा उपचुनावमा पहाडवासीले यदि टिएमसी अनि उसका समर्थक दल अनि व्यक्ति विशेषहरूलाई जिताएको खण्डमा पहाडवासी जिटिए र वर्तमान व्यवस्थामै खुसी छन् भन्ने सन्देश जाने बताउँदै तर वर्तमान जिटिए अनि अहिलेको व्यवस्था पहाडवासी तथा गोर्खाहरूको स्थायी समाधान होइन भनी बताए। पहाड अनि गोर्खाहरूको समस्याको स्थायी समाधान यो होइन भन्ने विषयमा एउटा स्पष्ट सन्देश दिनुका लागि नै आगामी विधानसभा उपचुनावमा पनि गठबन्धनले एउटा साझा उम्मेद्वार दिन गइरहेको गोरामुमो नेता अजय एडवर्डले थप जानकारी दिएका छन्।
यो बाई इलेक्सनमा हामीले जुन चाहिँ उत्सव जोस हामीले हाम्रो भोटर्सहरूबाट, भोटर्स भन्दा हाम्रो कार्डरहरू अनि अरू पार्टीको हाम्रो पार्टनर्सको कार्डर्सहरू, अन्त कार्डर्सहरू मात्रै नभएर पनि आम जनता होइन, एनजिओज कतिजनाले उनीहरूको उत्सव र जोस देखेर हामीलाई के लाग्यो भन्दा हामीले ठिक निर्णय यो पालिको विगतको इलेक्सनमा लियो भनेर। सो यो आउँदो विधानसभाको 19 तारिक चुनाव हुने रहेछ। यसमा पनि हामीले यही फर्मुला होइन, जुन चाहिँ हाम्रो योपालि मन्त्र थियो होइन, पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो, यो चाहिँ हाम्रो लागि मूल मन्त्र भएको थियो विगतको इलेक्सनमा पनि। अनि आउँदो 19को इलेक्सनमा पनि हामीले जातिको हितको लागि, दार्जिलिङ पहाडको हितको लागि हामीले यो एकता कायम राख्ने अनि हाम्रो पार्टनर्सहरू जतिजना छ आज नै हामीले नेगोसिएसनहरू गरेर चल्दैछ। यसमा हाम्रो स्पष्ट छ, क्यान्डिडेट not important, एउटा सेकेन्डरी हो होइन। क्यान्डिडेट यो नन पोलिटिकल क्यान्डिडेट एउटा समाज सेविका नभए समाज सेवा गर्ने व्यक्ति पनि हुनसक्छ, तर त्यो बाहेक पनि कुनै पार्टीको हाम्रो पार्टनरसिप जुन चाहिँ छ पार्टीहरू। अनि योपालि हामीले अस्ति हामीसँग जो लड्नु भएको थियो क्रामाक्पा, जिजिएमएम होइन, एबिजिएल, प्रताप खातीज्यूहरूले पनि हामीलाई सपोर्ट, योपालि अझै एक दुईवटा जोडिन्छ भनेर हामीलाई पुरा विश्वास छ, आशा छ। अनि कुरा चाहिँ त्यही हो, हाम्रो साथीभाइहरूले भन्दैछ, क्लेम गर्दैछ कि उहाँ यहाँबाट उहाँहरूले विजय गर्नुभयो भने एमएलएलाई उहाँलाई मिनिस्टर एउटा क्याबिनेट ऱ्याङ्क दिन्छ भनेर। यसमा हामीलाई के भन्नु छैन, किनभने हामीले जातिको निम्तिको लागि, हाम्रो जग्गा पहाडको निम्तिको लागि हाम्रो अध्यक्षले यो क्याबिनेट ऱ्याङ्क भन्ने चिज पहिला नै त्याग दिएको थियो। सो हामीलाई यसमा त्यति लाग्दैन, किनभने एउटा व्यक्तिको लागि यो इलेक्सन होइन, एउटा व्यक्ति एउटा क्याबिनेट ऱ्याङ्क मन्त्री बङ्गाल सरकारमा हुनुपर्छ भन्ने त्यो हाम्रो माग होइन। हाम्रो माग चाहिँ यो पहाडको लागि स्थायी समाधान होइन, त्यो स्थायी समाधान हामीलाई लाग्छ एउटा घरै हुन्छ। त्यो घरमा तपाईँहरूको कतिवटा छोराको लागि पनि कोठा, बाउ आमाको लागि पनि कोठा, त्यस्तै खाले हाम्रो जुन चाहिँ समस्या छ, हाम्रो पर्जापट्टाको समस्या छ, त्यो पनि यो स्थायी समाधानमा आउँछ। अरू अन्य कुरा जुन चाहिँ पहाडमा जुन चाहिँ हामीले भोगिरहेको छौँ त्यो सबै यो स्थायी समाधान आयो भने चाहिँ आउँछ भनेर हाम्रो विश्वास छ। अनि हामी जनतालाई पनि आह्वान गर्छौँ कि यो दुईवटा इलेक्सन हामीले यो कम्बिनेसन जुन चाहिँ हाम्रो गठबन्धनलाई जितायो भने चाहिँ यो एउटा स्ट्रङ मेसेज हुन्छ स्टेटलाई कि जनता, पहाडको जनता होइन, स्टेटको जुन चाहिँ अहिले रणनीति छ, स्टेटको जुन चाहिँ एउटा जिटिए उहाँहरूले एउटा नोमिनेटेड हेड्सहरूलाई चलाउनु हुँदैछ, यसमा खुसी छैन पहाड, खुसी छैन। पहाडलाई लङ टर्म पोलिटिकल सल्युसन चाहिन्छ, एउटा मेसेज आउँछ। तर हामीले हार्नु त भन्नु सक्दैन, तर 23 तारिक जनताले हाम्रो गठबन्धनले हार्यो भने चाहिँ के हुन्छ स्टेटलाई मेसेज भन्दाखेरि चाहिँ स्पष्ट हुन्छ। हामी स्टेटले आज दिनमा जे जे गर्दैछौँ 2017देखि यता हामी पहाडवासी खुसी छौँ, हामी शान्ति छौँ, हामी सुरक्षित छौँ, हामीलाई के भन्नु छैन भन्ने एउटा मेसेज पाउँछ। सो यो चाहिँ मेरो जनतालाई आह्वान हो कि यो पालि पनि यो दुवै इलेक्सन महत्त्वपूर्ण हो, इम्पोर्टेन्ट हो हाम्रो लागि कि दार्जिलिङमा होइन सबैजना, यो म यो भन्दिनँ कि जिजिएमएम, विनय गुट, टिएमसी नआउनु भनेर होइन, उहाँहरू पनि स्टेक होल्डर्स हो। उहाँहरूलाई पनि के चाहिन्छ त? पहाडको स्थायी समाधान चाहिँदैन, पहाडको एउटा लङ टर्म पोलिटिकल सल्युसन चाहिँदैन? किनभने त्यो चाहिन्छ भने सबैजनालाई जिजिएमएम विमल गुटलाई पनि टेबलमा लाएर होइन एउटा बातचित गर्नु चाहिँ आवश्यकता छ भनेर। तर हामीले यो मेसेज हामीले स्टेट गभर्मेन्टलाई दिनु सक्दैन भने हामी खुसी छौँ, जिटिएसँग हामी एकदमै खुसी छौँ, हामीलाई स्थायी समाधानको त्यति जरुरत छैन भन्ने एउटा मेसेज पठायो भने त्यसमा उहाँहरूले यो ट्राइपार्टाइट मिटिङ अरेन्ज गर्दैन। 2-3 दिनमा, 4 दिनमा हामीले एउटा अल पार्टी पोलिटिकल मिटिङ राख्छौँ। त्यसमा हामीले एउटा कन्सेन्सस भएर सबैजना मिलेर होइन, अनि यो भन्नु पनि चाहन्छु, जिएनएलएफले आज हाम्रो पार्टीको को पनि प्रोजेक्ट गरेको छैन, पहिलाको जस्तै हामीले प्रोजेक्ट गरेको छैन, तर सबैजनाको एउटा कुरा राखेर होइन, हामीलाई क्यान्डिडेटभन्दा इम्पोर्टेन्ट हाम्रो एकता इम्पोर्टेन्ट हो। किनभने हामीले सरकारलाई एउटा मेसेज पठाउनु पर्छ कि पहाडवासीले दार्जिलिङ पहाडको एउटा लङ टर्म पोलिटिकल सल्युसन चाहिन्छ भनेर।
यो कन्सेन्सस क्यान्डिडेट लास्ट टाइम पनि तपाईँहरूले ट्राई गर्नुभएको थियो, लास्टमा अर्कै भयो, त्यो मिलेन।
हजुर,
त्यो चाहिँ त्यसमा त्यही प्रब्लम हुन्छ जस्तो लाग्दैन तपाईँलाई?
होइन मिलेन, तर आजको दिन तपाईँले हेर्नुभयो भने एउटा 100% कन्सेन्ससमा आएन, तर एउटा लार्जर कन्सेन्सस चाहिँ आयो नि त। 4-5 पार्टी, 3-4 एउटा ठुल्ठुलो जिएसएस जस्तो कृषि केएस हजुर, उहाँहरू हामी एक भयो नि त, एउटा लार्जर कन्सेन्ससमा आयो।
कृषक कल्याण
अब 100% हामी सबैजनालाई एउटा थालीमा ल्याउनु सक्दैन होला, तर एउटा लार्जर कुरा बुझ्नु भने अनि हाम्रो विश्वास छ, जिएनएलएफको विश्वास छ कि अस्ति विगतको जुन चाहिँ इलेक्सन भयो त्यसमा जतिजना आज थियो अझै 2-3 वटा पार्टीहरू, सानो सानो पार्टी होस् ठुल्ठुलो, अझै जोडेर जान्छ भनेर हाम्रो विश्वास छ। किनभने हामी मिलेर एक भएर, म यति पनि भन्छु, विनय दाजुको दाजुभाइहरू छ, उहाँहरूसँग माने जिजिएमएमको लिडर्सहरू छ, उहाँलाई पनि स्थायी संविधान छ भने उहाँहरूले पनि यो सोच्नुपर्छ। उहाँ मात्रै ममता ब्यानर्जीको गभर्मेन्टसँग मिलेर स्थायी समाधान हुन्छ कि हुँदैन जस्तो लाग्छ। तर हामी सबै गोर्खा, हामी परिवार सबै एक भएर उहाँहरूले पनि भन्यो ट्राइपार्टाइट मिटिङ चाहिँ इम्पोर्टेन्ट। हामीलाई धेरै भन्छ मान्छेले त्यो चिठी 105 दिनकोमा हामीले चिठी लेख्यो भने, तर त्यो चिठीमा के थियो, डायलग थालौँ, एउटा ट्राइपार्टाइट मिटिङ थालौँ, एउटा बाइपार्टाइट मिटिङ थालौँ। किनभने स्थायी समाधान चाहिँ हाम्रो लागि यो अशान्ति जुन चाहिँ 2 साल 3 साल 4 साल 5 सालमा अशान्ति यहाँ फैलिन्छ पहाडमा होइन, गोर्खाल्यान्डकै नाम गरेर, यो आन्दोलन टाइपको चाहिँ दार्जिलिङमा कहिले पनि फेरि रिपिट नहोस् भनेर हाम्रो विश्वास छ
एजेन्डा त्यही पर्मानेन्ट पोलिटिकल सल्युसन नै हुन्छ।
एकदमै। किनभने हेर्नुहोस् दाजु, पर्मानेन्ट पोलिटिकल सल्युसन नभए भने 35 वर्ष भयो, 6-6 एउटा आन्दोलन, 7-7 एउटा आन्दोलन, कतिसम्म हाम्रो जातिले, कतिसम्म हाम्रो पहाडवासीले भोग्नुपर्छ। 6 एउटा आन्दोलन, 7 एउटा आन्दोलन, भोलिको दिन यो पर्मानेन्ट सल्युसन एटलिस्ट पर्मानेन्ट नभए पनि पर्मानेन्ट त गोर्खाल्यान्ड हो सबजनाले, तर एउटा long term solution for the next 20 years, for the next 30 years, next 40 years भएन भने हामी पहाडवासी सँगसँगै डुवर्स टेराई हामी कहिले पनि अगाडि जानु सक्दैनौँ। तर यो समाधान हुनुको लागि, यो पिसफुल सल्युसन हुनुको लागि सबैजना, सबै स्टेक होल्डर्स, ठुलो सानो सबै स्टेक होल्डर्स टेबलमा बसेर, होइन, जिएनएलएफले च्यान्दैनौँ आइन्दादेखि फेरि आन्दोलन हुने, हिंसात्मक आन्दोलन हामीले 86मा बुझिसकेको छौँ, त्यो गर्दा के हुन्छ भनेर। अबदेखि हाम्रो साथीहरूले भन्दैछ हामीले जित्यो भने यहाँ अशान्ति हुन्छ, फेरि स्ट्राइक हुन्छ। हुँदैन, स्ट्राइक हामीलाई च्यान्दैन। पहाड अबदेखि कहिले पनि अशान्ति हुनु हुँदैन। यसकै लागि त एउटा पिसफुल पनि हो है, एउटा peaceful political long term solution पिसको लागि जस्तै हामीले गोजामुमो विमल खेमासँग हामीले एउटा पिसफुल एउटा एकता ल्याउनु कोसिस गर्यो अनि हामी सक्सेसफुल भयो। अब बङ्गालले पनि यहाँको कति एउटा उहाँहरूको डिफ्रेन्सेस छ विमल खेमा, उहाँहरूलाई पनि टेबलमा ल्याएर त्यति बेला जबसम्म टेबलमा उहाँहरूलाई ल्याउँदैन, दार्जिलिङमा जुन चाहिँ एउटा पिसफुल भन्छ नि, एउटा आजको दिनमा शान्ति छ, त्यो शान्ति चाहिँ माथि माथि लेभल मात्रै हो, भित्रभित्र चाहिँ त्यो शान्ति चाहिँ हुँदैन।
मार्क्सवादी नेता लेनिनको 139औं जयन्तीको अवसरमा सोमबार सिलगढीमा वामपन्थी नेताहरूले उनलाई श्रद्धाञ्जली दिए। यस उपलक्ष्यमा सिलगढी हिलकार्ट रोडस्थित दार्जिलिङ जिल्ला सीपीएम कार्यालय अनिल विश्वास भवनको अघि श्रद्धाञ्जली कार्यक्रम आयोजित गरिएको थियो।
कार्यक्रममा सीपीएम दार्जिलिङ जिल्ला सचिव जीवेश सरकार समेत अन्य सीपीएम नेताहरू अनि कार्यकर्ताहरूले शहीद वेदीमा फूल चढाउँदै दलीय झण्डा फहराएर आफ्ना प्रिय नेतालाई श्रद्धा सुमन अर्पण गरेका थिए। वक्तव्यको क्रममा वरिष्ठ सीपीएम नेता जीवेश सरकारले लेनिनको जीवनी अनि उनका सिद्धान्तहरूमाथि प्रकाश पारेका थिए।
सिलगढी वैकुण्ठपुर वन विभागको बेलाकोप रेन्जका वन अधिकारीहरूले आइतबार राति फटापुकुर इलाकाबाट गैँडाको शरीरका केही अङ्गहरूका साथ दुईजना तस्करहरूलाई पक्राउ गरेको छ। पक्राउ परेका तस्करहरूको नाम प्रशान्त सरकार अनि भारत राई भनी बताएको छ।
उक्त दुई तस्करहरूलाई आज सोमबार जलपाइगुडी अदालतमा पेश गरियो। उद्धार गरिएका गैँडाका अङ्गहरूको बजार मूल्य अनुमानित 3 लाख रुपियाँ बताइएको छ। बेलाकोप रेन्जर सञ्जय दत्तले बताए अनुसार एउटा गुप्त सूचनाको आधारमा एउटा अभियान चलाएर उक्त तस्करहरूलाई पक्राउ गर्न सकिएको बताए। तस्करहरूले उक्त गैँडाका अङ्गहरू सिलगढी बजारतर्फ लैजाने सुरसार गरिरहेका थिए।
इंफॉर्मेशन था कुछ आदमी जो इलीगल आर्टिकल्स लेके नेपाल में ट्रांसपोर्ट करेगा, तो हम लोग उस आधार पर रेड किया और एक बस से दो आदमी को हम लोग अरेस्ट किया, जिसका पास से 1 किलो, तकरीबन 1 किलो का एक बोन्स मिला, जो राइनो बोन्स है। तो ये राइनो बोन्स ये लोग ये में देने वाला था, नेपाल में देने वाला था। तो इसका और एक भी है, इसमें प्रशांत सरकार जो है उसका फेक ये है, आधार कार्ड है, उसका एक ही आधार कार्ड, एक प्रशांत है, एक रशीदुल है। तो इसका नाम में भी हम लोग एफआईआर कर रहे हैं। और ये लोग ये राइनो का बोन्स कहाँ से मिला है, इसको हम लोग कोशिश कर रहे हैं। ये 1 किलो का तो बोन्स नहीं मिलेगा और ज़्यादा बोन्स है, तो ये बोन्स कहाँ से मिला है, तो ये हम लोग देख रहे हैं। हम लोग का उच्चतर अधिकारी जो ये लोग देख रहे हैं, तो ये लोग को आज कोर्ट में प्रेजेंट कर रहे हैं।
पेदोङको दलिपस्थित सार्वजनिक नौ दुर्गा मन्दिर समितिको आयोजनामा सोमबारदेखि सप्ताहव्यापी श्रीमद् भगवत महापुराण आरम्भ गरिएको छ।
अनुष्ठानको आरम्भ आज कलश यात्राबाट गरियो। प्रमुख अतिथि टीकाराम पौड्यालद्वारा दीप प्रज्वलनबाट सुरु गरिएको यस सप्ताहव्यापी महापुराणमा प्रमुख कथावाचक पण्डित नन्दु दासजी महाराज रहेका छन् भने उपकथावाचकमा ध्रुव साक्षी तथा मन्दिरका प्रमुख गुरुजी माधव भट्टराई रहेका छन्।
भक्तिमय सङ्गीतका साथ सञ्चालन भइरहेको यस अनुष्ठानलाई दीपराज प्रणामी अनि उनका भजन टोलीले सङ्गीत प्रदान गरिरहेका छन्। विशेष गरी क्षेत्रमा शान्ति एवं समृद्धि, अकाल मृत्युहरूको टारना तथा रोग कष्टको निवारण जस्ता उद्देश्य लिएर आयोजित यस सप्ताहव्यापी अनुष्ठान सम्पन्न गराउनमा स्थानीय मिलन सङ्घ लगायत एकजना मनोज राई अनि उनको परिवार साथै गाउँले जनताले सहयोग प्रदान गरिरहेका छन्।
विशेष गरी आज यो तपाईँहरूको कुरान सुरु भएको छ है, अनि तपाईँहरूको आयोजकको नाम के हो र कहिलेदेखिको सुरु र कहिलेसम्म हुनेछ भनिदिनुहोस् न।
हजुर, आयोजक समिति चाहिँ यहाँ लोहोर्दलेप नवदुर्गा मन्दिर आयोजक समिति हो। यो श्री भगवत महापुराण यहाँनिर 22 अप्रेलदेखि 28 अप्रेलसम्म
गर्नुको उद्देश्य के हो सर?
गर्नुको उद्देश्य चाहिँ यहाँनिर विश्व शान्ति पूजाको लागि गर्नु हामी चाहेको छौँ।
यो मन्दिरको नाम के होला?
नवदुर्गा लोहोर्दलेप नवदुर्गा मन्दिर समिति।
हुन्छ, धन्यवाद। तपाईँको शुभ नाम भन्नुभयो?
मेरो शुभ नाम चाहिँ बुद्ध भान्त हो।